नेपाली कमेडी सोमा हामी अब जोड्छौँ अर्को प्रस्तुतिलाई। उहाँलाई देख्दा सबैलाई लाग्छ जिम जाउँ जाउँ, उहाँलाई देख्दा सबैलाई लाग्छ जिम जाउँ जाउँ। मान्छे हेर्दा घमण्डी देखिनुहुन्छ तर खासै खोज्नुहुन्न भाउ। अबको प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ मस्कुलर कमेडियन प्रभात लामा।
लासो फ्याफुल्ला। अब यो खासमा जाडो महिनाको प्रसङ्ग छ। जाडो महिना अथवा कुनै कुराहरू आउँदैछ भने चाहिँ त्यो चाहिँ मिडियाबाट धेरै कुराहरू फिल हुने कुरा हो। जाडो महिना आउँछ भन्ने कुरा चाहिँ कसरी बताउँछ? यसरी बताउँछ। डियर कल्याण, जाडो महिनाको रातमा कठ्याङ्ग्रिएर खाटमा तिमीलाई सम्झिएर आकाश हेरे, आकाश त निलो भएछ। झरना खोलामा डुल्दै थियौँ हामी, खै कुनी कति बेला चिसो भयो, बिउजिएर हेर्दा त ओछ्यान नै गिलो भएछ। रेडियोमा बज्दै थियो, फेरि बटारिदियो श्रीमतीले। उतापट्टि बजेको छ श्रुति सम्वेक सुरु हुन्छ। डियर जाडो, तिमी अब डियर हुन छाडेकी छौ।
गुलाबी चुनरिया।
तिमीसँग सम्बन्ध विच्छेद गर्न मैले के के गरिनँ। 4000को कोट किने, पन्जा, मोजा, टोपी, मास्क, चेस्ट गार्ड सबै किने। दैनिक 12 कपको चियाको चुस्की लिए। तिमीबाट बच्नका लागि झ्याल ढोका र यसका फ्याउरा फ्याउरीहरू, भेन्टिलेसन सबै बन्द गर्न थाले।
जा जा रे अपने मंदिर जा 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 रे अपने।
थर्मोकोट लगाएँ। 10 केजीको कपासको सिरकमाथि खासाबाट ल्याएको ब्ल्याङ्केट खपाएर सुतेँ। तैपनि तिमीले पछ्याउन छोडिसकेको छैनौ। किन पछ्याउँछौ आखिर मेरो पछि पछि किन आउँछौ? झ्यालढोकाको काप कापबाट, सिरकका कुना कुनाबाट किन सुसेल्छौ? पैतालाका कापबाट किन मलाई मिसकल हानिरहन्छौ? तिमीले पठाएको लभ लेटर खोल्ने बित्तिकै मलाई रुगाखोकीले गमरङ्ग अँगालो मार्यो। थाहा छ तिमीलाई, तिम्रो कारणले गर्दाखेरि मैले नचाहँदा नचाहँदै डाक्टरसँग डेटिङ जानु पर्यो। तपाईँको छातीमा चिसो पसेछ। डाक्टरले एक्सरे हेरेपछि यसै भन्यो। डाक्टरले छाती खराब भएको देखे, दिमाग खराब भएको देखेनन्। भन्छन् छातीमा पसेपछि र मुटुमा बसेपछि माया बस्छ। तिमीले सोचे होला दिलभित्र राखेपछि तिमीलाई म माया गर्छु, but I hate you dear जाडो, I hate you.
शहना।
कुरा यस्तै चल्दै थियो। अझ जाडो लाग्दो रहेछ यस्तो कुरा सुनेपछि। रिमोटमा टक्क लाएर टेलिभिजन खोले, रवि दाई हुनुहुन्छ। आदरणीय दर्शकवृन्द नमस्कार। यहाँलाई एउटा कुरा स्पष्ट बताइदिउँ कि सिँगानी बहिनीहरूलाई बिहेमा एक छाक खानालाई पछाडिको वाङ्ग लुगा लाएर हिँड्ने बहिनी सिँगानी बहिनीहरूलाई एउटा सल्लाह दिउँ है त। ए बहिनी हो, जाडोमा किटिटिटी दाँत किट्दै पछाडि वाङ्गै लुगा लाउँदै एउटा साप्रो खानाका लागि बिहेमा त्यस्तो बिजोग देखाएर नजाउँ, घरमै बसौँ। बाँचिएछ भनेदेखि घरमै बसेर खसीको मासुको पक्कु, रातो लोकल कुखुराको झोल, बँदेलको मासुसँग टिमुरको छोप मोलेर टन्न भात सात थाल थपी थपी खानु होला। तर प्लिज बाहिर ननिस्किनु होला, ननिस्किनु नै उत्तम हुन्छ। तपाईँले बाँचेपछि जिन्दगी धेरै देख्न बाँकी छ, धेरैको समयमा गएर तपाईँ नाच्न सक्नुहुन्छ, यति भन्नु है त। यस्तै यस्तै भन्दै हुन्थ्यो रवि दाजु। अझ चिसो लाग्यो आफूलाई। फेरि यसो सोचे रेडियो सुन्नु पर्यो, बिबिसीले के भन्छ भनेर। बिबिसीमा रिपोर्ट बजिरहेछ, जाडो महिना बढेसँगै मानिसहरूले पुरानो बोरामा राखेको ज्याकेट स्वेटर निकालेर लगाउन थालेका छन्। पुरानो ज्याकेट भएको कारणले गनाउने समस्या पनि देखिएको छ। कतिपयले पुरानो ज्याकेटभित्रबाट उडुसले टोक्ने गरेको पनि जनगुनासो आउन थालेको छ। यसको निमित्त उडुस खोजी कार्य गर्न पाऊँ भनेर प्रहरीमा निवेदन दिनेहरूको लर्को बढेको छ।
यसका लागि राष्ट्रिय उडुस अनुसन्धान आयोग विभागबाट मान्छे खटाउने तयारी भएको बुझ्न आएको छ। बिबिसी जनकपुर धाम, ब्रिजकुमार यादव। यति गरेपछि त चिटचिट चिटचिट पसिना आयो। होइन है बुढी पहिला धोएको थियो कि थिएन भनेर यसो हेरेको, अलिअलि गनाएर रहेछ। मेरो पालो सेन्ट लगाएँ, त्यो माथि काला हिट छरेँ, अनि बल्ल लगाएर यहाँ आइपुगेँ नि। जाडै जाडै भएर चाहिँ, तर पनि राधिका यहाँ छेउमा भएर के अरे हट भएर पसिनै पसिना आएछ मलाई। हस् त यति नै, धन्यवाद, नमस्कार।